ल गुड मर्निङ साथीहरू, म चाहिँ अहिले पोखरा फुलबारी 11बाट बोल्दैछु। हजुरहरूलाई सुकुटी चाहियो भने सम्पर्क गर्नुहोला भन्नको लागि। आज डिसेम्बर 24 गते बुधबार, यहाँ फुलबारीको यो कुन टोल भनिन्छ, नारायणथानदेखि लेफ्ट लाग्नुभयो भने चाहिँ यहाँ मजाले आइपुग्न सक्नुहुन्छ लोकेसन चाहिँ। अनि शिवशक्ति स्कुलबाट चाहिँ यता नारायणथान जाने बाटोतिर अलिकति भित्र छिर्नुभयो भने आइपुग्न सक्नुहुन्छ सजिलैसँग। अनि हजुरहरूलाई सुकुटी चाहियो भने ल छिटो सम्पर्क गर्नुहोला। ल सुकुटी चाहिँ यसरी रेडी भएको छ। यो चाहिँ हिजो मात्र लिएर बनाएको, हिजो राति चाहिँ आगोमा गरियो मजाले रातभरि। अब चाहिँ 2-3 दिनलाई घाममा सुकाइन्छ यो चाहिँ, अनि प्याक गरिन्छ साथीहरू। अस्तिको सुकुटी चाहिँ बाँकी छ, त्यो चाहिँ प्याक गरेर अब चाहिँ कस कसलाई चाहिन्छ छिटोभन्दा छिटो सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि 9816139938 यो मेरो नम्बर हो र फेसबुकमा पनि शिव पाइजामा जोडिन सक्नुहुन्छ, मेसेन्जरबाट पनि गर्न सक्नुहुनेछ है साथीहरू। ल देश विदेशमा रहनुहुने र सम्पूर्ण इच्छुक साथीहरूले चाहिँ छिटोभन्दा छिटो सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरू चाहिँ यो ठाउँमा नै आएर भिजिट गरेर हेरेर छानेर लान पनि सक्नुहुन्छ। बोसो भएको र नभएको, कसैले बोसो भएको भन्नुहुन्छ, कसैले नभएको भन्नुहुन्छ, तर रसिलो चाहिँ बोसो भएको ठिक हुन्छ। तपाईँहरूले बोसो देख्नुभएको छ, यी आधी बोसो आधी मासु हो है। हामीले चाहिँ सक्खर बोसो चाहिँ राख्दैनौँ। यी सबै देख्नुभएको चाहिँ आधी बोसो आधी मासु, त्यही भएर मिठो हुन्छ यो आधी बोसो आधी मासु। यी ठुलो बोसो देखे तापनि आधी चाहिँ मासु हुन्छ है। प्याक गर्दाखेरि बोसो सेतो बोसो देख्नु होला, त्यो चाहिँ आधी बोसो आधी मासु हुन्छ साथीहरू। यस्तो चाहिँ झन् मिठो हुन्छ। यो चाहिँ नपक्लिने खालको बोसो, त्यही भएर मिठो हुन्छ। ल thank you so much for watching. Hurry up for order. ल साथीहरू, नयाँ मासु फेरि आयो।
ड्रेस त धोइसक्यो हौ। ड्रेस त एउटा धोइसक्यो।
ल गुड मर्निङ साथीहरू, अब चाहिँ काम गर्न लागेको, मेरो ड्युटीमा लागेको। अहिले भने 7 बज्न लाग्यो। यो सुकुटी प्याक गर्दैछु। आज सोमबार हङकङको लागि 20 केजी सुकुटी प्याक गर्दैछु। यो चाहिँ यहाँ चाहिँ पनि छ, तर यो चाहिँ स्टक हो, एक थैलो। यहाँको चाहिँ अब सबै प्याक गर्ने हो साथीहरू। चाहियो भने अर्डर गर्नु होला छिटो छिटो, 9816139938मा है। ल अब चाहिँ ए कुरुम कुरुम भएको छ, अब यो प्याक गर्ने। यो चाहिँ सुकुटी प्याक गर्न लागेको, मेरो दैनिकी सुरु भयो। अहिले चाहिँ 7 बजेको छ। यो हेकुलाको हड्डीहरू सुक्दैछ, अझै 1-2 घाम सुकाउनु पर्छ है। चाहियो भने सम्पर्क गर्न सक्नुहुनेछ। अब चाहिँ यो मासु चाहिँ हङकङको लागि मैले अब छानेर जोखेर पठाउने हो। भोलि मङ्गलबार र शुक्रबार चाहिँ फ्लाइट हुन्छ, त्यही भएर आज पुऱ्याउनु पर्छ। यो चाहिँ सक्खर बोसोहरू चाहिँ छानिन्छ, तर आधी बोसो आधी मासु भएको चाहिँ यहाँ लिन्छ, तर मिठो हुन्छ, रसिलो हुन्छ आधी बोसो आधी मासु भयो भने। अनि सक्खर बोसो फालिन्छ, लम्टा लुम्टी फालिन्छ। सक्खर मासु मात्रै भन्नुहुन्छ मान्छेहरूले, तर सक्खर मासु मात्रै चाहिँ मिठो हुँदैन है, रसिलो हुँदैन, रस नचस्को जस्तो हुन्छ। त्यही भएर बोसो मिसाएको मिठो हुन्छ। अलिअलि बोसो नभएसम्म मासु मिठो हुँदैन है साथी। ल चाहियो भने अर्डर गर्न सक्नुहुनेछ। यहाँ चाहिँ अब एक भारी भर्न पर्यो अब यो पछि। माथि पनि अर्को भारी छ। ल चाह्यो भने छिटो छिटो सम्पर्क गर्न सक्नुहुनेछ साथीहरू, 9816139938मा है। ऊ त्यहाँ हेकुला छ, हेकुला पनि सुक्दैछ। आज चाहिँ हेकुला जाँदैछ कोही। खसीको मासु पनि छ है, खसीको मासु पनि यहाँ मैले प्याक गरेर राखेको छु। हामीले चाहिँ बोसो छानेर दिन्छ, तर बोसो मिसिएन भने मासु मिठो हुँदैन है साथीहरू, त्यही भएर बोसो चाहिँ मिठो मिसिनै पर्छ। तर साथीहरूले चाहिँ बोसो नभएको बोसो नभएको भन्नुहुन्छ, बोसो चाहिँ हुनैपर्छ मासु खानलाई। यो बोसो पनि नपिग्लिने खालको हो, एकदमै मिठो हुन्छ यो, झन् रसिलो हुन्छ। यो बोसो छानेर ल्याऊ, बोसो छानेर ल्याऊ भन्नुहुन्छ तपाईँहरूले, बोसो चाहिँ झन् मिठो हुन्छ। तर हामीले छानेर ऊ भने घाटा पर्ला भनेर छान्न नमानेको होला, नभन्नु होला। हामीलाई चाहिँ बोसो पनि बिक्छ, जति पनि बिक्छ, बोसो मात्र लाने साथीहरू पनि हुनुहुन्छ। त्यही भएर हामीलाई चाहिँ बोसो छानेर भन्ने कुरा त होइन, तर तपाईँहरूलाई नमिठो होला भनेर बोसो नभएको चाहिँ अलिक टेस्टी हुँदैन नि त। अनि बोसै बोसो नभएको लाँदै अनि फेरि टेस्टी भएन भन्दै नगर्नु होला है साथीहरू। बोसो चाहिँ हामीले सखरा बोसो त हामीले छानेर फाल्छौँ, छानेर राख्छौँ, लाम्टा लुम्टी बोसो सबै फाल्छौँ हामीले। ल शुभ प्रभात साथीहरू, अब चाहिँ आजको ड्युटीमा लागियो। बिहानै 6:30 बजेबाट लाग्यो। यो चाहिँ दुईवटा खसीको सुकुटी, यो चाहिँ हेकुलाको हड्डी सुकाएको, अनि यो चाहिँ सबै राँगाको सुकुटी लोकल हो है साथीहरू। तपाईँहरूले फेरि ग्यासको भैँसी, इन्डियन भैँसी ल्याउँदै काटेर गरेछ भनेर नभन्नु होला। म तपाईँहरूलाई चाहिन्छ भने प्रमाणसहित मैले चाहिँ गोठमै लगेर देखाउन सक्छु फार्ममा। उहाँहरूले चाहिँ गाउँ गाउँबाट खरिदेर ल्याउँदै त्यहाँ काट्दै गर्नुहुन्छ। मैले चाहिँ तपाईँहरूलाई चाहियो भने प्रुफ पनि दिन सक्छु। यो चाहिँ सबै लोकल राँगाको सुकुटी हो। उहाँहरू चाहिँ भाग्यमानी, आज पशु हुन्छ अनि भोलि चाहिँ हङकङ उड्नुहुन्छ। ए 3, 6, 9, 12, 15, 16, 17, 18, 19 केजी, 19, 20, 21, 22, 23 केजी चाहिँ हङकङ जाँदैछ है आज।
खै छ नि त?
डेलिभरी चार्ज चाहिँ 200 अरे। ल यो नम्बरमा कल गरेर लिन जानु होला। धन्यवाद। न्यु सामान आयो है दिदी भिनाजु हङकङमा, आज काठमाडौँ जान्छ नाइटमा, भोलि काठमाडौँबाट हङकङ उठ्छ, पर्सि चाहिँ हजुरहरूले पाउनुहुन्छ। यो चाहिँ प्याक गरेको सहित 22 केजी भर्छ। अनि डेलिभरी चार्ज चाहिँ यो 11,825। ल गुड मर्निङ साथीहरू, आज चाहिँ मैले मेरो कामको अपडेट गर्दैछु। हजुरहरूलाई थाहा त छँदैछ, मैले चाहिँ सुकुटी यसरी सुकुटी बनाउने काम गर्दैछु भनेर। ऊ अचारहरू रेडी छ। अब यो चाहिँ हड्डी हो, सुकाएको हड्डी। सुकाएको हड्डी सुकाउनलाई निकै टाइम लाग्दो रहेछ, सुक्न पर्यो है साथीहरू। अनि यो चिकन अचार हो, यो चाहिँ ठुलो बट्टाको लागि 2000, ऊ त्यहाँ देख्नुभएको सानो बट्टाको लागि 1000 है साथीहरू। अनि यो चाहिँ बफ सुकुटी 25 केजी आज युके जाँदैछ, हाम्रो समीक्षा बहिनीले अर्डर गर्नुभएको। यो चाहिँ बोसो मिसिएको मासु हो। यो बोसो मिसिएकोलाई हामीले चाहिँ धेरै उ छैन, बोसो बोसो धेरै भएको हुनाले हामीले चाहिँ 1000मा दिएका छौँ। यो चाहिँ खसीको सुकुटी हो। खसीको सुकुटी चाहिँ यो 5 केजी, यो पनि है समीक्षा बहिनीको हो, युके जाँदैछ आज। यो चाहिँ हड्डी सुकाएको साथीहरू है। अनि हेकुला मजाको छ, यो चाहिँ कति धेरै दिन लाएर सुकायो कि 8 दिन 10 दिन कति भइसक्यो, मजाले सुकाएको। यो 8 केजी पनि युके जाँदैछ साथीहरू। हेकुलालाई चाहिँ हामीले चाहिँ सुकाएको हेकुला 2000 गर्दैछौँ। अनि यो चाहिँ खसीको सुकुटी चाहनुहुन्छ भने अर्डर गर्नुहोला। हामीले चाहिँ थोरै ल्यायो भने हाम्रो दाउरा खर्च र टाइम लस हुन्छ, अनि 3 केजीभन्दा माथि चाहिँ अर्डर लिन्छौँ। अनि यो चाहिँ बफ सुकुटी, यो चाहिँ हामीले जम्मा 2800 गरेका छौँ है साथीहरू। हामीले मजाले रेडी गरेको, के अरे लाम्टी सबै फालेर बोसोहरू फालेर, यो चाहिँ बोसो देख्नु भएको छ, त्यो चाहिँ आधी मासु आधी बोसो भएको रसिलो हुन्छ। मासु मात्र गऱ्यो भने चाहिँ रसिलो हुँदैन मासु, त्यही भएर हामीले चाहिँ बोसो मिसाएको। साथीहरू तपाईँहरूले देख्नुभएको छ, बोसो देख्नुभएको छ होला, तर त्यस्तो सखरा बोसो चाहिँ हालिदिन्न हामीले। अनि लाम्टाहरू लुम्टीहरू सबै छानेर फालिन्छ। यो चाहिँ बोसो मिसाएको छ, बोसै प्रायः बोसो हो, अनि अलिअलि मासु छ। यो चाहिँ हामीले जम्मा 1000 रुपियाँ दिएका छौँ है साथीहरू। अनि खसीको सुकुटी कति होला भन्नु होला। खसीको सुकुटी चाहिँ अनि खर्च महँगो पनि महँगै हुन्छ किन्दाखेरि काँचो, अनि दाउरै महँगो, त्यही भएर हामीले चाहिँ जम्मा 6000मा है साथीहरू, 6000 रुपियाँ पर केजी। ल चाहनुहुन्छ भने पोखरा फुलबारी 11 धरहरा मार्गमा अथवा पुन्टोल पनि भनिन्छ, यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। मैले चाहिँ फोन नम्बर राखिदिन्छु, 9816139938 मा सम्पर्क गर्नुहोला। र शिव पाइजा भन्ने चाहिँ फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। अनि यो चाहिँ सुकुटी चाहिँ प्रायः हुन्छ, बफ सुकुटी चाहिँ। खसीको सुकुटीहरू चाहिँ अर्डर गर्नुपर्छ, अलिकति 4 दिन त्यस्तोमा रेडी हुन्छ। अनि हेकुला हड्डीहरू पनि चाहियो भने अलिकति टाइम लाग्छ साथीहरू, किन भन्दाखेरि सुक्न अलिकति टाइम लाग्ने भएको हुनाले। यो चाहिँ रेडी भइसकेको हो। एकजना दाइले 2 केजी भन्नुभएको छ, यो चाहिँ 2 केजी उहाँलाई हुन्छ होला। ल साथीहरू, तपाईँहरूलाई अचार सुकुटी चाहियो भने चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। हेरिदिनु भयो, धन्यवाद। र साथीहरू अर्डर गर्नुभएको र नगर्नुभएको सबैजनालाई फेरि फेरि धेरै धेरै धन्यवाद है। समीक्षा बहिनीको। ल समीक्षा बहिनी, तपाईँहरूको चाहिँ सबै गरेर 51 केजी हो, तर कार्टुनको प्याकिङ के के, प्याकिङ चार्ज के के गरेर 54 केजी हुँदो रहेछ। यो चाहिँ पठाएको चार्ज
कार्टुनको 1.5 केजी हो, 1 केजी 200 ग्राम हुन्छ नि, बोरा हाल्दा ट्याक्क 3 केजी हुन्छ कि।
बा 44,700 छ है पठाएको चार्ज।
अँ, त्यो मलाई दिनु, मलाई दिनु त्यति होइन, मलाई त।
आमामा के हो र यो ठाउँ त?